Good morning dear students. आज म कस्ट रिकन्सिलिएसन क्लास 12 को न्युमेरिकल सोलुसनको भिडियो लिएर आएको छु। दुई दिनदेखि यो क्लासमा पढाइ भइराखेको छ र यो च्याप्टर समाप्त पनि भइसक्यो, तर तपाईहरुलाई रिभ्यू गर्न सजिलो होस् भन्ने उद्देश्यले केही न्युमेरिकल सोलुसनहरू मैले युट्युब भिडियो मार्फत राखिदिइराखेको छु, ताकि तपाईहरु भोलिको दिनमा तपाईहरुलाई जाँचको टाइममा जब रिभ्यू गर्नुपर्छ त्यो बेला मेरो आवश्यकता तपाईहरुलाई नपरोस्। यो कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भन्ने टपिकबाट तपाईको क्लास 12 मा 3 मार्क्सको क्वेसन सोध्न सक्छ, सोध्न के अनिवार्य रूपमा सोध्छ र सजिलो छ। यो मायनेमा सजिलो छ किनकि तपाई क्लास 10 मा र क्लास 11 मा पनि ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट च्याप्टर पढिसक्नु भएको छ। त्यसैसँग सम्बन्धित एकदम टु कपी त्यही भन्दा पनि हुन्छ, अलिकति कन्सेप्ट मात्र फरक छ। त्यसमा क्यासबुक र पासबुकलाई मिलाउनु पर्थ्यो, यसमा तपाईको कोस्ट अकाउन्ट र फिनान्सियल अकाउन्टलाई मिलाउनु पर्छ। एउटै अर्गनाइजेसनले कहिलेकाहीँ दुई तरिकाबाट एकाउन्टिङ राखिराखेका हुन्छ, एउटा कस्ट एकाउन्टिङको माध्यमले, एउटा फिनान्सियल एकाउन्टिङको माध्यमले। कोस्ट एकाउन्टिङको माध्यमले एकाउन्ट राख्दाखेरि कस्ट सिट बनाएर नेट प्रोफिट पत्ता लगाउँछ। कस्ट सिट बनाएर, भर्खर कस्ट सिट च्याप्टर सकेको छ, त्यसमा तपाई हेर्नुभयो होला लास्टमा नेट प्रोफिट आएको थियो। त्यस्तै फिनान्सियल एकाउन्टमा हामीले प्रोफिट एन्ड लस एकाउन्ट तपाई पढ्नुभयो होला क्लास 11 मा, अब पनि यसमा पनि प्राय हुन्छ। त प्रोफिट एन्ड लस एकाउन्ट बनाएर पनि नेट प्रोफिट निकाल्ने गरिन्छ। अब एउटै अर्गनाइजेसनमा दुईवटा एकाउन्ट भयो त जुनसुकै एकाउन्टबाट पनि हामीले नेट प्रोफिट निकाल्दा रियलमा त्यो नेट प्रोफिट दुवैको के हुनु पर्यो त यो बराबर हुनु पर्यो। तर कहिलेकाहीँ विभिन्न कारणले बराबर हुँदैन, जसले गर्दाखेरि के हुन्छ हामीलाई कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनु पर्छ। कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनु पर्छ। अब यो एउटा निश्चित पिरियडमा बन्दो रहेछ अनि जुन डेटमा हामी बनाउँछौँ त्यो डेटमा हामी एज अन डेट लेख्छौँ। कस्ट रिकन्सिलिएसन बनाउँदाखेरि हामीले तपाईको यसमा पनि एउटा ब्यालेन्सलाई आधार लिनुपर्छ। यो भिडियोलाई राम्रोसँग बुझ्नको लागि पहिला एउटा कन्सेप्ट सहितको एउटा भिडियो बनाएको छु, त्यसलाई तपाईहरू जरुर हेर्नुहोला, ठिक छ। यसको फर्मेट चाहिँ यस्तो बन्छ। यहाँ हामी पार्टिकुलर्स लेख्छौँ, पार्टिकुलर्स, यहाँ डिटेल्स र यहाँ एमाउन्ट लेख्छौँ। अब तपाईको कस्ट एकाउन्टमा ले कस्ट सिट जुन बनाएको हुन्छ र त्यहाँ नेट प्रोफिट जुन निकालेको हुन्छ, यो नेट प्रोफिट र फिनान्सियल एकाउन्टको नेट प्रोफिट बराबर हुन्छ, तर कहिलेकाहीँ बराबर हुँदैन। किन बराबर हुँदैन? खर्च र आम्दानीको कारणले। तपाईले एउटा कुरा ध्यान रहोस् कि म यहाँ गरिदिएँ, एउटा हुन्छ एक्सपेन्डिचर, खर्च। खर्च के गर्छ त? खर्च जब बढ्छ, यो बढ्छ त प्रोफिट पनि घट्छ, प्रोफिट घट्छ। र खर्च जब घट्छ त प्रोफिट बढ्छ। खर्चसँग प्रोफिटको उल्टो सम्बन्ध रहन्छ, ध्यान दिनुहोला। स्वाभाविक छ, तपाईले यदि खर्च बढी गर्नुभयो भने तपाईको नाफा घट्छ र खर्च कम गर्नुभयो भने नाफा बढ्छ। तर इन्कमसँग सुल्टो सम्बन्ध रहन्छ। पहिलाको भिडियोमा बताएकै छु, इन्कम बढ्छ भने नाफा पनि बढ्छ, तर इन्कम घट्छ भने नाफा पनि घट्छ। त इन्कमसँग सुल्टो सम्बन्ध हुन्छ। अब यसै कुरालाई विचार गरेर तपाई के गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ खर्च यसमा देखाइदिएको हुन्छ, यसमा देखाएको हुँदैन, त यसको नाफा के भइहाल्छ? घटिहाल्छ। कहिलेकाहीँ आम्दानी कोस्ट एकाउन्टमा देखाइदिएको हुन्छ, यसमा देखाएको हुँदैन, आम्दानीको कारणले यसको नाफा बढिहाल्छ, यसको घटिहाल्छ। कहिलेकाहीँ खर्च फिनान्सियल एकाउन्टमा देखाइदिएको हुन्छ, यसमा देखाएको हुँदैन, अनि यसको नाफा घटिहाल्छ। र कहिलेकाहीँ तपाईको कस्ट यसमा आम्दानी देखाइदिएको हुन्छ अनि यसमा देखाएको हुँदैन, त्यसको नाफा बढिहाल्छ। अब तपाईको जाँचमा के दिएको हुन्छ भने के के कुन कुन खर्च यसमा भयो, यसमा भएन, यसमा आम्दानी इन्ट्री भयो, यसमा भएन, या खर्च यसमा इन्ट्री भयो, यसमा भएन, या खर्च आम्दानी यसमा इन्ट्री भयो, यसमा भएन। त्यो तपाईलाई दिएको हुन्छ र त्यसको आधारमा तपाईले दुवैलाई बराबर गर्नुपर्छ। र बराबर गर्ने एकदम सिम्पल तरिका के छ भने यो दुवैमध्ये कुनै एउटाको ब्यालेन्स लिनुपर्छ। जस्तै म एउटा क्वेसनै गरेर देखाउँछु, तपाई बुझ्नुहुन्छ। मैले एउटा क्वेसन यो EP1 number म यहाँ गरिरहेको छु। EP1 मा हेर्नु त, यो पहिलो क्वेसन छ, net profit shown by financial account. तपाईको जाँचमा कुनै एउटा एकाउन्टको नेट प्रोफिट दिएको हुन्छ। हामी यहाँ लेख्छौँ net profit as per financial account, अर्थात् फिनान्सियल एकाउन्टको नेट प्रोफिट दिएको छ, त्यो यहाँ लेख्ने 4000। म यही कुरा क्लियर गर्दौँ, यदि net profit as per cost account छ भने यहाँ कोस्ट एकाउन्ट लेख्ने। त तपाईको क्वेसनमा फिनान्सियल एकाउन्टको या कोस्ट एकाउन्टको नेट प्रोफिट दिएको हुन्छ। अब यो 4000 छ रे, अब यसमा छुटिराखेको कुन कारणले यसको नाफा घटिरहेछ, फिनान्सियल एकाउन्टको घटिरहेछ भने त्यो पोइन्टलाई एड गर्ने र नाफा बढिरहेछ भने लेस गर्ने, ठिक छ। त्यसैले म फेरि रिपिट गरौँ, यहाँ लेख्ने net profit as per financial account. त्यसपछि अब हेर्नुहोला कुन खर्च यो फिनान्सियल एकाउन्टमा को नाफामा के असर परेछ। यहाँ जे दिएको हुन्छ, यहाँ के दिएको छ, फिनान्सियल एकाउन्ट दिएको छ। यो फिनान्सियल एकाउन्ट यहाँनिर दिरहेछ फिनान्सियल एकाउन्ट। अब जुन एकाउन्टलाई हामी बेस बनाएछौँ, यहाँ कोस्ट एकाउन्ट एउटा राखौँ, पासबुक र क्यासबुक गरेपछि फिनान्सियल एकाउन्ट। अब फिनान्सियल एकाउन्टको नाफा बढ्यो कि घट्यो, तपाईको प्रश्न हुनुपर्छ। फिनान्सियल एकाउन्टको प्रोफिटमा के असर पर्छ त? फिनान्सियल एकाउन्टको प्रोफिटमा के असर त? Works overhead recorded over in cost account भनिरहेछ। वर्क्स ओभरहेड अर्थात् यो फ्याक्ट्री ओभरहेड बढी देखायो रे, कहाँ? कोस्ट एकाउन्टमा। त कोस्ट एकाउन्टमा खर्च बढी देखायो, यसको मतलब फिनान्सियल एकाउन्टमा खर्च कम देखायो। वर्क्स ओभरहेड यसमा कम देखायो, कम देखाएको छ। अनि कम देखाएछ भने यसको नाफा के हुन्छ? नाफा यसको बढ्छ। त नाफा बढ्छ भने हामीले के गर्नु पर्यो? घटाउनु पर्यो। त यो बुन्दालाई यहाँ लेख्नु पर्यो के? Works overhead over recorded in financial account. यसको मतलब भयो फ्याक्ट्री खर्च फिनान्सियल एकाउन्टमा बढी देखायो, अनि खर्च बढी देखायो भने यसको नाफा के हुन्छ? यसको नाफा घट्छ। अनि नाफा घट्छ भने, सरी, खर्च बढी देखायो भने नाफा घट्छ। सरी, यो works overhead recorded over in cost account छ, यहाँ कोस्ट एकाउन्ट छ। त works overhead recorded in cost account यहाँ लेख्नु होला cost account, sorry cost account छ। त कोस्ट एकाउन्टमा खर्च बढी देखायो, यसको मतलब यसमा खर्च कम देखायो। त खर्च कम देखायो भने यसको नाफा के हुन्छ? बढ्छ। त जब नाफा बढ्छ भने घटाउनु पर्यो, घटाउने, लेस गर्ने। त्यसैले लेस गरिदिएछु। कति त? 4000। ठिक छ, बुझ्नुभयो भने अर्को बुन्दामा जानुस्। डिभिडेन्ड इन्कम, डिभिडेन्ड आम्दानी हो र यो इन्कम त कहाँ देखायो त? फिनान्सियल एकाउन्टमा देखायो। त फिनान्सियल एकाउन्टमा आम्दानी बढी देखायो भने नाफा के हुन्छ? बढ्छ। त नाफा बढ्छ भने फेरि यसलाई मिलाउनको लागि के गर्ने? घटाउने। किनभने कुनै चिज बढिरहेछ त त्यसलाई मिलाउनको लागि त्यसमा घटाउनु पर्छ। त नाफा यसको बढ्यो, नाफा बढ्यो भने फेरि यसलाई घटाउने। अनि यो 2 नम्बर पनि बुन्दा यहीँ लेख्ने के? Dividend income recorded in financial account. आम्दानी बढ्यो, आम्दानी बढ्यो भने नाफा बढ्छ, ध्यान दिनु होला। नाफा बढ्छ भने घटाउने, त कति घटाउने? 3000। त्यस्तै अर्को आइटम हेर्नुहोस् त, एडमिनिस्ट्रेसन ओभरहेड, जुन प्रशासनिक खर्च छ त्यो कम देखायो इन कोस्ट एकाउन्ट। त कोस्ट एकाउन्टमा कम देखायो खर्च, त यसको मतलब यसमा खर्च बढी देखायो, फिनान्सियल एकाउन्टमा खर्च बढी देखायो। त फिनान्सियल एकाउन्टमा खर्च बढी देखायो भने नाफा के भयो? नाफा घट्यो, नाफा घट्यो, असर के पर्यो नाफामा? घट्यो। अनि नाफा घट्यो भने बढाउने, के गर्नेलाई? बढाउने। त्यसैले बढाउनुको मतलब एडमा एन्ट्री गर्ने, के लेखेर? Administration overhead under recorded, क्वेसनलाई सारिदिने, under recorded in cost account. यसको अर्थ भयो कोस्ट एकाउन्टमा खर्च कम देखायो, यसको मतलब फिनान्सियल एकाउन्टमा खर्च बढी देखायो। अनि खर्च बढी देखाउनुको मतलब नाफा घट्नु हो, घट्नु हो भने मिलाउनको लागि एड गर्नुपर्छ, 1000 एड गर्नुपर्छ। अब लास्ट बुन्दा छ loss on sale of furniture. Furniture बेच्दाखेरि घाटा भयो र त्यो घाटा रेकर्डेड इन फिनान्सियल एकाउन्ट, र त्यो घाटा केमा देखायो? फिनान्सियल एकाउन्टमा देखायो। त फिनान्सियल एकाउन्टमा घाटा देखाएपछि त्यसको त नाफा घट्यो नि, हो त नाफा घट्यो अनि मिलाउनको लागि के गर्नु पर्यो? बढाउनु पर्यो। त यो यहाँ लेख्ने loss on sale of furniture recorded in financial account 2000 only लेखिदिने। यसको मतलब के भयो? यसको मतलब भयो जसको हामी यो बेस लिएका हुन्छौँ, फिनान्सियल एकाउन्टको बेस लिएका हुन्छौँ, त तपाईको एउटै फोकस हुनु पर्यो, यसको नाफा बढिरहेछ कि घटिरहेछ, यो कारणले। त यदि यसको नाफा बढिरहेछ भने घटाउने, लेसमा लेख्ने, यदि यसको नाफा घटिरहेछ भने एडमा लेख्ने। र नाफा बढ्छ घट्छ कसरी? खर्चको बढ्यो भने नाफा घट्छ, खर्च घट्यो भने नाफा बढ्छ, आम्दानी बढ्यो भने नाफा बढ्छ, आम्दानी घट्यो भने नाफा बढ्छ। अर्थात् आम्दानीले नाफालाई बढाउँछ, खर्चले नाफालाई घटाउँछ। आम्दानीसँग नाफाको सुल्टो सम्बन्ध हुन्छ, खर्चसँग नाफाको उल्टो सम्बन्ध हुन्छ। यसरी गरेपछि यो 2 1 3000 यहाँ जोड्ने, 4 3 7000 भयो। यो लेस आइटम हो त यसलाई घटाउने। सर यो 8000 छ फिनान्सियल एकाउन्ट, 8000 माथि 8000 र 3000 जोड्यो भने 11000 हुन्छ। यो 11000, यो net profit as per financial account 8000 छ, यहाँ 8000 लेख्नुपर्ने, 8000। अनि 8 3 11000, यो 4 3 7000 घटायो भने फेरि आयो 4000। ठ्याक ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट जस्तो। अब net profit as per financial एकाउन्टलाई हामी एडजस्ट गर्दै जाँदा यो कसको एन्सर आउँछ? Net profit as per cost account. यस प्रकार माथि net profit as per financial account हुन्छ भने तल लेख्नु होला net profit as per cost account, माथि हुन्छ net profit as per cost account त तल लेख्नु होला net profit as per financial account. कुरो बुझ्नुभयो? ल विद्यार्थी भाइ बहिनीहरू, अहिले तपाईले कोस्ट एकाउन्ट र फिनान्सियल एकाउन्टको नेट प्रोफिट फरक पर्दाखेरि कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट कसरी तयार गर्ने सिक्नुभयो। आधार कसलाई मानेर? Net profit as per financial account. अब म एउटा क्वेसन लिएको छु कि net profit as per cost एकाउन्टलाई आधार मानेर कसरी कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट बनाउने, र मैले एउटा क्वेसन नम्बर 10 लिएको छु। क्वेसन नम्बर 10 फिनान्सियल तपाईको कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट, यो पनि अस्मिता पब्लिकेसनको छ। त माथि लेख्ने cost reconciliation statement as on date दिए छैन भने डट डट गरिदिने, र एउटा फर्मेट यहाँ बनाउने। तपाई स्केल तान्नु होला, भयो। यहाँ लेख्ने पार्टिकुलर्स, डिटेल्स, अमाउन्ट। यसअघिको क्वेसनमा तपाई के सिक्नु भएको थियो? यसअघिको क्वेसनमा सिक्नु भएको थियो, त्यहाँ थियो net profit as per financial account, तर यहाँ छ net profit as per cost account, cost एकाउन्टको net profit. अनि यहाँ कोस्ट एकाउन्टको नेट प्रोफिट लास्टमा दिएको छ, cost account reports net profit 1,30,000। कहिलेकाहीँ सुरुमै दिन्छ नेट प्रोफिट, कहिलेकाहीँ बिचमा दिन्छ, कहिलेकाहीँ लास्टमा दिन्छ। यहाँ लास्टमा दिएछ, त्यसैले क्वेसन तपाईँहरू पुरै पढ्नुहोला।
अनि net profit as per cost account सबभन्दा माथि लेख्नु होला। अब तपाईको ध्यान के हुनु पर्यो कि तल दिएका जुन डिफरेन्सेसहरू छ त्यसको कारणले यो कोस्ट एकाउन्टको नाफा प्रोफिट बढ्यो कि घट्यो, यो तपाईले पत्ता लगाउनु पर्छ। कसको? कोस्ट एकाउन्टिङको। यदि यसको नाफा बढ्यो भने लेस गर्ने र यदि नाफा घट्यो भने एड गर्ने। कसको नाफा? कोस्ट एकाउन्टको नाफा। ध्यान दिनुहोला। अब एउटा एउटा पोइन्ट लिएर तपाईले विचार गर्नुपर्छ कि यो एडमा हुन्छ कि लेसमा हुन्छ। अब हेर्नुहोस् त, over valuation of closing stock. Closing stock के हो? आम्दानी हो र यसको over valuation in cost account, अर्थात् कोस्ट एकाउन्टमा क्लोजिङ स्टक बढी देखाइदियो त क्लोजिङ स्टक त आम्दानी हो, बढी देखाएमा यो के हुन्छ? यसको नाफा बढ्यो। नाफा बढ्यो भने के गर्ने? लेस गर्ने, घटाइदिने। त नाफा त बढ्यो, बढ्यो भने के गर्ने? लेस गर्ने। त्यसैले यो पहिलो एक नम्बरलाई लेसमा लेख्ने। के लेख्ने? Over valuation of closing stock in cost account, अर्थात् कोस्ट एकाउन्टमा क्लोजिङ स्टक बढी इन्ट्री गरिदियो। अनि कोस्ट एकाउन्टमा बढी इन्ट्री गरिदियो भने कोस्ट एकाउन्टको नाफा के हुन्छ? बढ्यो। अनि जसले गर्दाखेरि हामी के गर्ने त? लेस गर्ने। त्यस्तै interest charge only recorded in financial account, यसको मतलब भयो फिनान्सियल एकाउन्टमा ब्याज खर्च देखायो, त्यसको मतलब कोस्ट एकाउन्टमा ब्याज खर्च देखाएन। हाम्रो ध्यान त कोस्ट एकाउन्टमा रहनु पर्यो, फोकस। त कोस्ट एकाउन्टमा ब्याज खर्च देखाएन, जसले गर्दाखेरि कोस्ट एकाउन्टको नाफा फेरि बढ्यो, किनभने खर्च देखाउँदैन त नाफा बढ्यो। नाफा बढ्यो भने केमा लेख्ने? लेसमा लेख्ने। त्यसैले यो 2 नम्बर लेसमा लेख्ने। के? Interest charged only recorded in financial account, यो कपी गरिदिने हो। कति रुपियाँ? यो ओभर भ्यालुएसनको 10,000 यहाँ एमाउन्ट छुटेछ, 10,000 लेख्नु होला। यो छ तपाईँको 2,000 भयो, ठिक छ। अब तेस्रो हेर्नु, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, लगानीमा ब्याज। अब यो लगानीमा ब्याज केही भने छैन कहाँ इन्ट्री भएछ, त यो चाहिँ फाइनान्सियल एकाउन्टको आइटम हो, किनभने कोस्ट सिटमा लगानीमा ब्याज कहीँ पनि इन्ट्री भएको हुँदैन। यो खालि कहाँ इन्ट्री हुने आइटम हो? फिनान्सियल एकाउन्टमा। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट 1500, त यो फिनान्सियल एकाउन्टमा यो ब्याज देखायो, यसको मतलब कोस्ट एकाउन्टमा ब्याज देखाएन। त कोस्ट एकाउन्टमा ब्याज आम्दानी देखाएन भने यसको नाफा चाहिँ घट्छ। घट्छ भने के गर्ने? एड गर्ने। त्यसैले यो एड गर्ने, 3 नम्बर एड गर्ने। के लेख्ने? Interest on investment only recorded in financial account. यो फिनान्सियल एकाउन्टमा आम्दानी मात्र देखायो, यसको मतलब कोस्ट एकाउन्टमा यो आम्दानी देखाएन। अनि कोस्ट एकाउन्टमा आम्दानी देखाउँदैन भने त नाफा घटिहाल्छ, घटिहाल्छ भने बढाउनु पर्यो। कति? 1500। अब आउनु 4 नम्बर, प्रिलिमिनरी एक्सपेन्सेस। यो आम्दानी थियो इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, यो खर्च हो। प्रिलिमिनरी एक्सपेन्सेस रिटेन अफ, अर्थात् तपाईको प्रारम्भिक खर्च जुन छ त्यो 8,000 खालि फिनान्सियल एकाउन्टमा देखायो। त 8,000 फिनान्सियल एकाउन्टमा देखायो भने कोस्ट एकाउन्टमा यो खर्च देखाएको छैन। त जब कोस्ट एकाउन्टमा खर्च देखाउँदैन भने कोस्ट एकाउन्टको नाफा के हुन्छ? बढ्छ। बढ्छ भने के गर्ने? लेस गर्ने। त यो आइटमलाई पनि हामी लेस गर्नुपर्छ। के लेखेर? Preliminary expenses written off only recorded in financial account. यो कति त? 8,000। अब हेर्नुहोस्, यो यहाँ लेख्नु नपर्ने लेखाइहाल्यो।
तपाईँ बुझ्नु होला, ठिक छ। यो लेखाइहाल्यो क्या, यसलाई माइन्ड नगर्नु होला है, यसलाई माइन्ड नगर्नु होला, यो यहाँ हुँदैन। कुरो बुझिराख्नु भएको छ नि। ल, अब हामी पाँचौँ आइटममा छौँ। पाँचौँ आइटममा के छ? ओभरहेड रिकभर्ड, खर्च यहाँ कसरी रेकर्ड भएछ त? कोस्ट एकाउन्टमा 30,000 छ, फिनान्सियल एकाउन्टमा 24,000 छ। अर्थात् जुन ओभरहेड खर्च छ कोस्ट एकाउन्टमा 30,000 देखाएको छ, फिनान्सियल एकाउन्टमा 24,000 देखाएको छ। त कोस्ट एकाउन्टमा 30,000 देखाएको छ, फिनान्सियल एकाउन्टमा तपाईँको 24,000 देखाएको छ, कोस्ट एकाउन्टमा 30,000 देखाएको छ। त कोस्ट एकाउन्टमा बढी खर्च देखायो कि देखाएन? देखायो। कति खर्च बढी देखायो? 6,000। त्यसले गर्दाखेरि खर्च बढी देखायो भने यसको नाफा घट्छ। त नाफा घट्छ भने के गर्ने? एड गर्ने। नाफा घट्छ भने एड गर्ने। त्यो यहाँ लेख्ने 5 नम्बरमा के? Overhead over recorded in cost account. Cost एकाउन्टमा बढी खर्च देखायो भने नाफा घट्छ, घट्छ भने बढाउने। अब हेर्नु 6 1 7,500 जोड्दाखेरि एड आइटम हो नि, जोडेर लेख्ने हो। अब यो जोडेपछि 1,37,500, अनि यो यहाँ लेस गर्ने, लेस आइटम हो। 8 2 10 20,000, अनि 1,37,500बाट 20,000 घटाउनुहोस् त कति हुन्छ? 1,17,500 छ एन्सर छ, 1,17,500 छ यहाँ। अब के लेख्ने यहाँ? माथि net profit as per cost account छ त तल लेख्नु पर्यो net profit as per financial account. माथि कोस्ट एकाउन्ट हुन्छ त तल फिनान्सियल एकाउन्ट हुन्छ। यस प्रकार एउटा इक्जाम्पल मैले फिनान्सियल एकाउन्ट भयो भने कसरी बनाउने र एउटा कोस्ट एकाउन्ट भयो भने कसरी बनाउने। जाँदा जाँदै लास्टमा मैले के बताउँ, यहाँ कुन एकाउन्टको आधार दिएछ। यदि कोस्ट एकाउन्टको आधार दिएछ भने कोस्ट एकाउन्टको नाफा बढ्यो कि घट्यो हेर्ने, फिनान्सियल एकाउन्ट दिएछ भने फिनान्सियल एकाउन्टको नाफा बढ्यो कि घट्यो भनेर हेर्ने, र यदि नाफा बढिरहेछ भने लेसमा इन्ट्री गर्ने, नाफा घटिरहेछ भने एडमा इन्ट्री गर्ने। यस प्रकार मैले क्लासमा पढाइसकेको भए तापनि युट्युब भिडियोमा मैले यो रेकर्ड गरेर राखिदिएँ ताकि विद्यार्थी भाइ बहिनीहरूलाई जुनसुकै बेला अब यसलाई फेरि पढ्दाखेरि तपाईँले हिजो अस्ति पढेको कुरा रिमाइन्ड गर्न सकियोस् र जाँचको टाइममा मलाई चाहिँ खोज्नु नपरोस्। हस् त, युट्युब भिडियोबाट एकाउन्ट सिक्नु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ।